पैगम्बर मोहम्मद जन्म साउदी अरबको मक्का सहरमा भएका थिएन। बीबी आमनाको कोखबाट भएको थियो। उनी इस्लाम धर्मका मुख्य प्रचारक हुन त उनको निधन 63 वर्षमा मदिना सहरमा भएको थियो। मोहम्मद डे मनाएको छ। कपिलवस्तुको सदरमुकाम तौलिवाहा, चन्द्रटा र चाकरचौड र महाराजगञ्ज र जन्म जयन्ती मनाएका छन् र देशका विभिन्न सहरहरूमा मध्य प्रदेशका जनकपुर लगायतका सप्तरी, सुनसरी र धेरै विभिन्न ठाउँहरूमा वीरगञ्ज, नेपालगञ्ज समेत लगायतका देशका विभिन्न ठाउँमा आज मोहम्मद डे मनाइएको छ। त्यस्तै लगायतका कपिलवस्तुको मुस्लिम समुदायको बाहुल्य रहेको दोस्रो जिल्ला हो। सदरमुकाम तौलिवाहा हरियो झण्डा सहित र नयाँ टोल गौडी चौक र भवानी मिछु चौक जिल्ला प्रशासन हुँदै मुस्लिम धर्मावलम्बीहरूको रेली तथा प्याली गरेका छन्। र त्यसै लगायतै देशका विभिन्न सहरमा र मध्य प्रदेशका जनकपुर समेत लगायतका रौतहट जिल्ला, पार्सा र धेरै वीरगञ्ज समेत उहाँ लगाएका छन्। सप्तरीको राजविराज र सुनसरीको भोखराहा र विभिन्न सहरमा विराटनगर उहाँ लगाएका छन्। आज उनीहरू मोहम्मद डेको उहाँ मनाइएको छ। आजको दिन मुस्लिमहरूले प्रत्येक घरमा हरियो झन्डा राखेको चलन रहेको धर्मगुरुहरूले र अगुवाहरूले बताउँदैका छन्। धुमधामका साथ मनाइयो मोहम्मद डे। अहिले सामाजिक सञ्चालन मार्फत र देशभरमा मोहम्मद डे मनाइएको छ र धेरै ठाउँहरूमा, धेरै क्षेत्रहरूमा पनि रेली सभा पनि निकालेका छन्। समेत उहाँ नाराबाजी गर्दै उहाँ निकालेका छन्। मोहम्मद डेको आज रेली पनि निकालिएको छ। मुस्लिम धर्मका आखिरी पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम मुस्तफा सल्लल्लाहु अलैहि वसल्लम मोहम्मद डे धुमधामका साथ देशभरमा मनाइएको छ। हजरत मोहम्मद मुस्तफा सल्लल्लाहो अलैहि वसल्लमको 1500 जन्म उत्सव मोहम्मद डे यहाँ शुक्रबार मनाइएको छ। आज देशभरमा उहाँ मनाइएको छ र देशभरका हरेक प्रदेश, हरेक जिल्ला, हरेक गाउँघरमा मोहम्मद डे मनाइएको छ। सदरमुकाम तौलिवाहा, चन्द्रटा, कृष्णनगर, महाराजगञ्ज लगायतका विभिन्न क्षेत्रमा मुस्लिम समुदाय बागबजार सहित प्याली सभा र सामाजिक सेवा मुख्य कार्यक्रम गर्दै मोहम्मद डे मनाएका हुन्। तौलिहवा स्थित र बुद्ध माविको खेल मैदानबाट सुरु भएको प्याली र नयाँ टोल हुँदै गौडी चौक र भवानी र मिथु चौक हुँदै जिल्ला प्रशासन कार्यालयको अगाडि गएर सम्पन्न गरेको छ। मोहम्मद डेको दिन मुस्लिम परिवारले घर घरमा हरियो झन्डा राख्ने चलन रहेको मुस्लिम अगुवाहरू र बताएका छन्। साथै यस दिनमा गरिब तथा असहायलाई नै भोजन खुवाउने र सहयोग गर्ने परम्परा चलिआइरहेको छ। मुस्लिम समुदाय र मुस्लिम धर्मगुरुहरूका अनुसार पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्म साउदी अरबको मक्का सहरमा भएका थिए र बीबी आमनाको कोखबाट भएको थियो। इस्लाम धर्मका अन्तिम सन्देशवाहक समेत रहेका उनले 63 वर्षको उमेरमा मदिना सहरमा देहान्त भएका थिए। कपिलवस्तु मुस्लिम समुदायको बहुमूल्य रहेको दोस्रो जिल्ला हो। सदरमुकाम तौलिवाहा हरियो झन्डा स्थित नयाँ टोल गोडी चौक, भवानी बिछु चौक जिल्ला प्रशासन हुँदै मुस्लिम धर्महरूले उहाँ मनाएको छन्। र आज देशभरिमा विभिन्न जिल्ला र जनकपुर समेत मध्य प्रदेशको जनकपुर, वीरगञ्ज, सप्तरी, सुनसरी धेरै जिल्लाहरूमा सभा तथा प्याली निकालेर आफ्नो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्म जयन्तीको अवसरमा उहाँहरूले आफ्नो मनका र आफ्नो प्यारप्रति कति मानिरहेको छ त्यसको आभार व्यक्त र उहाँहरूले खुसी पनि मनाइएको छ। र गरिब परिवारले, असहायक परिवारहरूले खाना खुवाउने र सहयोग गर्ने तथा यो परम्परा चलिआइरहेका छन्। त्यस्तै मुस्लिम समुदाय र अगुवाहरूले को भनाइ छन्, यो को दिनमा आज दिनमा मुस्लिमहरूको घर घरमा हरियो झन्डा लगाउने र गरिब परिवार र असहायकलाई नै खाना खुवाउने र सहयोग गर्ने र धेरै किसिमका यस्ता र धेरै छ। तर आज देशभरमा मुस्लिम समुदाय र मुस्लिमहरूले आज मोहम्मद डे मनाइएको छ र मोहम्मद डे मनाएको साथै विश्वभरमा मोहम्मद डे रबी अव्वल र मिलादुन नबीउन मनाएका छन्। आज देशभरिमा र देशका बाहिर अन्तर्राष्ट्रिय विश्वभरमा आजको दिन मनाइएको छ।